नमस्कार, कोर इस्युमा यहाँलाई स्वागत छ। म बालकृष्ण शर्मा। बालकुमारीमा रोजगार माग्ने युवा दैलेखका 23 वर्षीय सुजन रावत र अछामका 22 वर्षीय वीरेन्द्र शाहमाथि सरकारले गोली चलायो। यो लुकाएर लुकेको छैन। सोही घटनाका विषयमा जानकारी लिन सोमबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री र प्रहरी प्रमुखलाई बोलाइएको थियो। ललितपुरको बालकुमारीमा दुईजना युवाको ज्यान जाने गरी भएको घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाकै कारण भएको भन्दै चर्को आलोचना भयो। असहज परिस्थिति हुँदाहुँदै मन्त्री ज्वाला गाडी लिएर बालकुमारी पुग्नुपर्ने बाध्यता किन आइलग्यो? बालकुमारी गएको होइन भन्ने यातायात मन्त्री प्रकाश ज्वाला त्यहाँ पुगेको दृश्य समेत बाहिरिएको छ। एकपटक मन्त्री ज्वाला कसरी त्यहाँ पुगे र अवस्था कस्तो थियो त्यो दृश्य हेरौँ। हो, मन्त्रीले म गाडीमा थिएन भन्ने सुरुमा दिएको जवाबमै बाजिएको छ, किनकि मन्त्री हिँडिरहेको गाडीबाट झरिरहेको त्यो दृश्य देखियो र त्यो दृश्य देखिसकेपछि उनीकै आलोचना भएको छ। बालकुमारी घटनाको विषयमा जानकारी लिन सोमबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री र प्रहरी प्रमुखलाई बोलाइयो, जहाँ अनाहकमै युवाले ज्यान गुमाउनु परेको घटनामा नैतिकताका आधारमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको सांसदहरूले राजीनामा मागे। समितिको बैठकमा नेकपा एमालेका सांसद राजेन्द्र राईले गृहमन्त्री नारायण काजी श्रेष्ठले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताउँदै गृहमन्त्रीले त्यति बेला मुख भने कालो नै लगाए। आखिर त्यो दृश्य कस्तो थियो, अब हामी तपाईँलाई त्यो प्रस्तुत गर्छौँ।
साधन स्रोत छैन भनेर मिल्छ मान्छे मार्ने? साधन स्रोत छैन मान्छे ड्यामकी ड्याम मान्छे मार्नुपर्छ। म त भन्छु तपाईँले तत्काल रूपमा राजीनामा दिनुहोस्। यो जुन आयोग बनेको छ नि, यो आयोगले राम्रो ढङ्गले छानबिन गर्छ। न तपाईँले छानबिन गर्नु दिँदैन, यता गर्नुहुन्छ उता गर्नुहुन्छ, जटिल समस्या हुन्छ। यो समस्यालाई हल गर्न निम्ति त्यो तपाईँले काम गर्नै पर्छ। यदि अब यो समस्यालाई तपाईँले हल गर्न सक्नु भएन भने नेपालमा कति मानिस छन्, ती मानिसले तपाईँलाई के भन्छ? तपाईँ गृहमन्त्रीको पालामा मान्छे मारेको, युवालाई गोली ठोकी ठोकी मारेको कारणबाट तपाईँको त प्रश्न उठ्ने भयो। अब तपाईँ फेरि 84मा चुनाव लड्न जानुहुन्छ होला, यति बेला ठ्याक्क राजीनामा दिनु भने सबभन्दा नैतिक गृहमन्त्री उसले कमजोरी गरेर राजीनामा दियो भने त लोकले पनि तपाईँलाई पत्ताउँछ। हेर्नुहोस् नभए गाह्रो छ, राजीनामा दिउँ अनि यो समस्या हल गर्ने वातावरण जानुपर्छ। अनि तपाईँले बनाएको छानबिन समितिले ठिक ढङ्गले छानबिन गरेर एउटा निकास निकाल्छ। तपाईँ तल तलकोले छानबिन गर्नुपर्छ, पिएसओलाई किन छानबिन गर्छ? मन्त्रीले भनेपछि नामार्न हुन्छ? मन्त्रीले हिँड्यो भनेपछि खुरुखुरु हिँड्नुपर्छ नि। एउटा पिएसओ जाबोलाई तपाईँ कारबाही गर्ने, अनि तपाईँ एउटा डिएसपीलाई सिओलाई कारबाही गर्ने यत्रो सचिवलाई गर्नु नि तपाईँ कारबाही, आइजिपीलाई गर्नु न। तपाईँ तल तलको मान्छेलाई जहिले पनि कारबाही गर्न मिल्छ? खालि तल तलको मान्छेलाई कारबाही गर्ने अनि यसो के अरे छलफल त्यसो गर्न मिल्दैन। मन्त्रीज्यूलाई म आग्रह गर्छु, तपाईँले सोच्नुहोस्, पहिला माथिको मान्छेलाई कारबाही गर्नुहोस् अनि तलको मान्छेलाई गर्नुहोस्। त्यो एउटा पिएसओले के जान्दछ भनेर हेर्नुहोस्। मन्त्रीले जहाँ हिँड्यो मान्छे हिँड्छ, तपाईँलाई थाहा छ नि त, थुप्रै साथीहरू मन्त्री हुनुभएको छ नि। मन्त्रीले जहाँ हिँड्यो हिँड्नु पर्दैन।
उसको पार्टी कमिटी थियो र मन्त्रालयमा काम गर्नु पर्ला, कुदाएर हेर्नुहोस्। त्यसो गर्नु हुँदैन। त्यो पिएससीलाई कारबाही त नगर्नुहोस्, सिडिओलाई नगर्नुहोस्, डिएसपीलाई नगर्नुहोस्। तपाईँ किन के अरे एसपीलाई कारबाही गर्नुहुन्छ? त्यो यो के त्यो के त्यो हाकिमलाई किन गर्नुहुन्छ? तपाईँले राजीनामा दिनुहोस्, तपाईँले अरू माथिकोलाई गर्नु न। माथिकोले ढङ्ग नपुऱ्याउने तलकोलाई कारबाही गरेर अनि युवालाई गोली हानेर मार्न पाउँछ? पाउँदैन गृहमन्त्रीज्यू। अब हामी मान्नेवाला छैनौँ। तपाईँ यसै मान्छे मार्नुहुन्छ भने मान्छे मार्नु ठिक कि बेठिक तपाईँ आफै छलफल गर्नुहोस् र म त्यो तपाईँले खुरुक्क राजीनामा दिनुहोस्, आज गएर पत्रकार सम्मेलन गर्नुहोस् अनि एउटा निकास निकाल्नु। मेरो यही कुरो छ अहिले।
समितिमै गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले बालकुमारी घटना प्रकरणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको दोष देखे। उनले मन्त्री ज्वालाको उपस्थितिले स्थिति असामान्य बनेको उल्लेख गरे। घटनामा इपिएस कार्यालय प्रमुखको भूमिकामाथि प्रश्न उठाउँदै गृहमन्त्रीले सुरक्षा कमजोरी भएको स्वीकार गरे, तर पनि उनको हरेक बोलीमा प्रकाश ज्वालामाथि लक्षित थियो। गृहमन्त्रीले के भने त, अब हेरौँ उनको भनाइ।
मन्त्रीजीको त्यही बालकुमारी नजिकै घरको छेउमा भित्रपट्टि एउटा पार्टी प्यालेसमा मन्त्रीज्यूको पार्टीको मिटिङ रहेछ। त्यो मिटिङबाट उहाँ मन्त्रालय जान्छु भनेर निस्कनु भएछ, त्यही बाटोबाट आउनुभएछ। हाम्रो अहिले प्रारम्भिक अब्जर्भेसन के हो भने त्यो बाटोबाट त्यस्तो बेलामा मन्त्रीज्यू किन आउनुभयो होला? हाम्रो सुरक्षाकर्मीहरू जो पिएसओ छ, आर्मीको बडीगार्ड छ, त्यसका बावजुद उहाँ त्यो बाटोबाट किन आउनुभयो होला? किनभने सामान्यतया पनि पिएसओ हेर्नुहोस्, धेरै जसले पिएसओ लिइराख्नु भएको छ, लिइसक्नु भएको छ। पिएसओले चाहिँ त बाटो चेक गर्छ पहिला, रुट क्लियर छ कि छैन, कहाँबाट जाने हो भनेर, र त्यहाँ कन्ट्रोल रुमबाट भएको निर्देशन कहाँ कस्तो छ भन्ने पनि उसले सुनिराखेको हुन्छ वकीटकी मार्फत। तर उहाँ चाहिँ आर्मीको सेक्युरिटी गार्ड र नेपाल प्रहरीको पिएसओ सहित उहाँ त्यो बाटो जानुभयो। त्यस कारणले हाम्रो भनाइ पिएसओले र उहाँहरूले किन रोक्नु भएन होला, सूचना किन दिनु भएन होला? त्यसले चाहिँ यो घटनालाई अलिकति अर्को मोडतिर लैजानका निम्ति क्याटालिस्टको भूमिका खेलेको छ। किन त्योभन्दा अगाडि खालि के मात्रै गरेको थियो पुलिसले भने नि अलिअलि लाठीचार्ज, ढुङ्गामुढा उनीहरूले प्रदर्शनकारी गर्ने, अलिअलि लाठीचार्ज गर्ने, अलिअलि टियर ग्यास हान्ने गरिराखेको थियो र जसरी हुन्छ इपिएसमा तोडफोड हुन नदिने, उनीहरूलाई बाहिर राख्ने र उनीहरूलाई एन्ट्री पोइन्ट चाहिँ भित्र गल्लीतिर जहाँ मन्त्रीजीहरू आउनुभयो त्यो बालकुमारीतिर जानेलाई खुला गरेको थियो। त्यति मात्रै भइराखेको थियो, अलि तितरबितर पनि भइराखेको थियो। मन्त्रीजीको गाडी आइसकेपछि के भयो त भने मन्त्रीज्यू एकछिन बाहिर निस्केर त्यहाँ सवाल जवाबतिर पनि लाग्नु भएछ। त्यसपछि चाहिँ त्यो भएन भनिसकेपछि अलि त्यहाँ धकाल धकाल पनि भिडियोमा पनि देखिन्छ। त्यसपछि मन्त्रीज्यूलाई आर्मीको, नेपाल आर्मीको सेक्युरिटी गार्डले लिएर जानुभयो र त्यो उहाँ आफ्नै पहिलाको जुन बैठक गरेको ठाउँ थियो पार्टी प्यालेस, त्यहीँ उहाँ पुग्नुभयो। त्यस पछाडि यतापट्टिबाट पुलिसलाई के भयो, फिल्डमा भएको पुलिसलाई भने मन्त्रीको गाडी आएको छ, घेराबन्दीमा परेको छ भन्ने भयो। भनेपछि घेराबन्दीमा भएको छ, मन्त्रीको गाडी आएको छ भनेपछि यिनीहरू चाहिँ अब त्यो हाम्रो फिल्डको कमान्डरहरू चाहिँ त्यो दिशातिर जान खोजे, त्यहाँतिर जान खोजे। त्यही क्रममा चाहिँ गोली प्रहार भएको देखिन्छ, गोली प्रहार भएको देखिन्छ र एकजनाको गोलीद्वारा चाहिँ घटनास्थलमा लडेपछि उसलाई पाटन हस्पिटल लगेको देखिन्छ, अर्कोलाई यहाँ निलनाम देखिन्छ होइन। त्यो टियर ग्यासको प्रत्यक्ष नजिकबाट लागेको हो कि वा अरू हतियारको कुनै पार्टले लागेको हो कि भन्ने कुरा चाहिँ छानबिन समितिले निर्कल गर्ला। तर त्यसपछि उसको चाहिँ किसमा डेथ भएको देखिन्छ र त्यसरी फायरिङको सन्दर्भसँगै त्यसपछि उतापट्टि गाडी जलेको देखिन्छ होइन। अब यस्तो घटनाक्रम त्यहाँ हुन पुगेको छ। तर म मान्य सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरूलाई के जानकारी गराउन चाहन्छु भने, अब गृह मन्त्रालय शान्ति सुरक्षा प्रदान गर्नुपर्ने जिम्मेवारी लिएको मन्त्रालय र सुरक्षा निकायहरू यस अन्तर्गत छन्, नेपाल प्रहरी र सशस्त्र सुरक्षा बल नेपाल, हतियार पनि छ। तर जेसुकै भए पनि हाम्रो स्ट्यान्ड बाई अर्डर नै के थियो भने हतियार प्रयोग, गोलीको प्रयोग नगर्नु। तपाईँहरूले देख्नुभयो होला मङ्सिर 7 गते यहाँ जो कार्यक्रम भएको थियो, हामीले लाठीचार्जसम्म पनि गरेनौँ, किनभने पहिला थाहा थियो हामीलाई कार्यक्रम हुँदैछ भनेर, हामीले प्लान बनाउन पायौँ होइन। लाठीचार्जसम्म पनि गरेनौँ र जुन फोर्सको एउटा हिस्सा निषेधित क्षेत्रमा आउन खोजेको थियो र पुलिसलाई ढुङ्गामुढा गरेको थियो, त्यसलाई अश्रु ग्यास र चाहिँ हामीले पानीको फोहोराद्वारा नै नियन्त्रण गरौँ। केही हवाई फायर चाहिँ हामीले रबरको गोली गऱ्यौँ, रबरको गोली पनि हवाई फायर गरेर त्यसलाई हामीले नियन्त्रणमा ल्यायौँ। कुनै दुर्घटना हुन पाएन, एकजना घाइते भएनन् होइन, त्यसरी गरिएको थियो। र हामीले लगातार पुलिस फोर्सलाई ओरिएन्टेसन गरेका अहिले के छौँ भने, हामीले अलिअलि ढुङ्गामुढा खाए पनि, अलिअलि हामीलाई घाउचोट लागे पनि, हामी चाहिँ जिम्मेवार निकाय, उत्तरदायित्व वहन गर्ने निकाय भएको कारणले अलि सहनुपर्छ होइन। अब राज्यको अङ्गहरूको सार्वजनिक चाहिँ संरचनाहरूको मान्छेको जीवधनकै ठुलै चाहिँ नोक्सानी पुग्ने स्थिति भयो भने त हामीले त्यतिखेर सोच्नुपर्छ। तर हाम्रो मिनिमम युज अफ फोर्स एउटा, अर्को गोली चाहिँ प्रहार नगर्नु। गोली प्रहार गर्नुपर्ने भने इन्स्ट्रक्सन लिएर मात्रै गर्नु। अब असामान्य स्थिति भएर गोली प्रहार गर्नु पर्यो भने के गर्ने भन्ने भने त्यतिखेर त्यसको औचित्य पुष्टि गर्ने, त्यो अपवादको कुरा हो। तर जनरल इन्स्ट्रक्सन चाहिँ हाम्रो यसरी मिनिमम युज अफ फोर्स तर पनि गोली प्रहार नगर्नु भन्ने रहिआएको छ। र त्यही अन्तर्गत हामीले काम गर्दाखेरि जुन घटना घट्यो, यो चाहिँ गृह मन्त्रालयको नेतृत्व गरेको राजनीतिक नेतृत्वको हिसाबले म चाहिँ 2 बजे हाम्रो त्यहाँ सङ्घीय नेपाल प्रहरी ऐनको विधेयकको बारेमा र समायोजनको प्रक्रियाको बारेमा हाम्रो बैठक थियो त्यो दिन 2 बजेदेखि। त्यो हाम्रो सम्पूर्ण मन्त्रालय, सुरक्षा निकाय, हामीले बनाएको कार्यदल, उपसमिति सबैको लामो छलफल थियो। त्यो छलफलको क्रममा आउने क्रममा मात्रै मेरो जानकारी भयो कि गोली चल्यो, मानिस पनि त्यो भयो भनेर। अनि मैले तुरुन्तै चाहिँ त्यहाँ त्यो कार्यक्रम हामीले सकेपछि तुरुन्तै ललितपुरको सिडिओ, एसएसपी, फिल्म सबैलाई बोलाउनुहोस् भनेर भन्यो। हामी सबै बस्यौँ र हामीले प्रारम्भिक विश्लेषणमा के गर्यौँ भने यो छानबिन गर्नुपर्ने केस हो, यो त्यत्तिकै छोड्न मिल्दैन भनेर हाम्रो प्रारम्भिक विश्लेषण हामीले गऱ्यौँ र प्रारम्भिक विश्लेषणमा एउटा छानबिन समिति बनायौँ। त्यो छानबिन समिति बनाउँदाखेरि प्राइम मिनिस्टर दोलखाको कार्यक्रममा हुनुहुन्थ्यो, त्यस कारण त्यहाँ सम्पर्क गरेर क्याबिनेट बस्ने स्थिति थिएन। तर यो सामान्य केस चाहिँ होइन, यो कहीँ न कहीँ कमजोरी भएको छ भन्ने हाम्रो प्रारम्भिक विश्लेषण भयो।
बालकुमारी घटनामा राज्य र प्रहरी प्रशासनको कमी कमजोरी औल्याइरहँदा त्यस क्षेत्रको वस्तुस्थिति नबुझी मन्त्री सवार गाडीलाई प्रदर्शन भइरहेको सडक हुँदै किन लग्यो? अनि युवाहरूले प्रदर्शन गरिरहेको देखेपछि मन्त्रीले तत्काल वैकल्पिक मार्ग किन लिएनन्? युवा प्रदर्शनलाई उत्तेजित बनाउने काम किन भयो भन्ने खालका अनेकौं प्रश्नहरू उठिरहँदा मन्त्रीको गाडी त्यहाँ नपुगेको भए बालकुमारी घटना नघट्ने प्रहरीको निष्कर्ष पनि छ। प्रहरी महानिरीक्षक बसन्त कुँवरले मन्त्रीको गाडी आएर भिडमा रोकिएपछि अवस्था असामान्य बनेको बताएका छन्। प्रहरीको आकलन र त्यो घटनाको प्रहरीबाट गरिएको विश्लेषण अब सुनौँ।
स्वाभाविक रूपमा भिड तितर बितर भएको अवस्था थियो, प्रहरी त्यसलाई पिछा गरेर पनि जाने अवस्था थिएन। हाम्रो सरकार भनेको इपिएस कार्यालय तोडफोड नहोस् र त्यसलाई संरक्षण गर्ने भन्ने थियो। पछि एक्कासी माननीय मन्त्रीज्यूको गाडी आएपछि त्यहाँ अलिकति सिचुएसन बिग्रिएको अवस्था देखिन्छ। यदि त्यो गाडी नआएको भए यो हदसम्म घटना जाने अवस्था थिएन। र स्वाभाविक रूपमा मन्त्रीज्यूको गाडीमा आक्रमण हुँदैछ र उहाँको जीवजनको धनको मतलब समस्या आउन सक्छ भन्ने हिसाबले प्रहरी अब त्यो अगाडि भएको भिडहरू सबै कुरालाई छिचोल्दै जाने क्रममा बल त सिलसिलावार बल प्रयोग भएको छ, हवाई फायर भन्ने पनि छ, यो अनुसन्धान अथवा छानबिनको क्रममा आउला पनि कसले के गल्ती गर्यो भन्ने कुराहरू। तर स्वाभाविक रूपमा मन्त्रीज्यू, किनकि यो त इम्प्रेसन एउटा जान पनि सक्छ, भ्याली जस्तो ठाउँमा माननीय मन्त्रीज्यू र विशिष्ट व्यक्तिको सुरक्षामा दरार आउँदा पनि सुरक्षा भएन भन्ने हिसाबले पनि यी कुराहरू छन्। यो भएको कारणले स्वाभाविक रूपमा प्रहरी अगाडि जाने क्रममा यो घटना भएको छ र पछि अब गाडी त प्रहरी त्यहाँ पुग्दासम्म गाडी जलिसकेको अवस्था छ। त्यो बिचमा सुरक्षाकर्मी त्यो वरिपरि, किनकि एक्लै बस्ने कुरा भएन र माससँग फेरि ठाउँ ठाउँमा कन्फ्रन्टेसन गर्ने भन्ने कुरा पनि हुँदैन, किनकि त्यो इपिएस कार्यालय अगाडिको प्रहरीले त्यसैलाई केन्द्रित गरेर बसेको अवस्था अरू ठाउँहरूमा फेरि कन्फ्रन्ट गर्ने भन्ने भन्दा पनि हामीले अरू गाडीहरूको आवागमन रोक्ने हिसाबले अरू नाकाहरूमा रोकेकै थियौँ, तर त्यो सहायक सडकबाट यसरी आउने कुरा र सामान्य मान्छे भएको पनि त्यो कुरा एग्रेसिभनेस हुने थिएन होला। र अहिले समग्रतामा नागरिकहरूको जुन अहिले सबैले देखिरहेको छौँ त्यो किसिमको नेगेटिभिटीको कारणले यी कुराहरू आएको अवस्था देखिन्छ। यस्तो सिरियस अवस्थामा माननीय मन्त्रीज्यूको ज्यानको समेत, किनकि त्यो कम्युनिकेसन भएको छैन कि मन्त्रीज्यू त्यहाँ त्यही गाडीमा भएको अवस्था भन्ने किसिमको आकलन भयो। भइसकेपछि अब यो तत्कालमा यस्तो कन्डिसनमा बल प्रयोग नगर्दा समस्या आउन सक्छ भन्ने हिसाबले प्रहरी अगाडि बढ्यो र विगतमा विभिन्न ठाउँमा, मैले ठाउँ तोक्दिनँ, विभिन्न ठाउँमा प्रहरीले समान किसिमको बल प्रयोग नगरेको कारणले प्रहरीलाई पनि धेरै आक्षेप लागेका कुराहरू छन्। त्यस कारण त्यति बेला साइकोलोजिकल्ली त्यति बेलाको कमान्डरले त्यो विवेक प्रयोग गरेको अवस्था होला, तर यसमा प्रहरीले ठिक गर्यो गरेन अथवा त्यति बेला फिल्डमा खट्यो सुरक्षाकर्मी ठिक गर्यो गरेन भन्ने हिसाबले हामीले एक हिसाबले त्यो हदसम्म अहिले उनीहरूलाई निलम्बन गरेको र अब न्यायिक समिति छानबिन समिति पनि बनाएको छ। अनुसन्धान क्रम यी कुराहरू आउलान्, त्यो कुरामा म बढी अगाडि गइनँ।
बैठकमा एक अर्कामा जुहारी चलिरह्यो, तर नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको चरम लापरवाहीका कारण बालकुमारी घटना भएको आरोप लगाए। उनले घुमाउरो पाराले जिम्मेवार पदमा बसेकाहरूले राजीनामा दिन माग गरे। गगन थापा, रवि लामिछाने लगायतका उनीहरूले त्यहाँ चर्को आलोचना गरिरहँदा एकपटक गगन थापाले के प्रस्तुत गरेका थिए त उनको भनाइ अब हेरौँ।
पहिलो कुरा मान्य भौतिक योजना मन्त्रीको बारेमा छ। म छोटो समय मन्त्री बसेर काम गरेको अनुभवको आधारमा म गलत हुन सक्छु, किनकि अनुमानका कुराहरू मात्रै हुन्। अब समिति बनिसक्यो, समितिले गर्छ। तर के कुरा हामीले ख्याल गर्नुपर्ने छ भने हामीले देख्दाखेरि विभिन्न घटनाहरूमा यो पर्सनल सेक्युरिटी अफिसर जुन भएको हुन्छ उनीहरूले सूचना लिइसक्दै गर्दाखेरि पनि राजनीतिक नेतृत्वले होइन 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 ठिक छ म गर्छु भनेर भनिदियो भनेदेखि भने हामीहरूकोमा चाहिँ अहिलेसम्मको स्ट्यान्डर्ड हामीले हेर्दै गर्दाखेरि त्यो बेला उसले रोक्दैन, उसले सक्दै सक्दैन, रोक्दैन, त्यो यसरी चलेको हुन्छ। यहाँ नजाउँ, यहाँ भिड छ, किन कहिलेकाहीँ दुर्घटना हुँदैन, हामीलाई थाहा हुँदैन, कुनै बेला पनि दुर्घटना हुन्छ। मेरो सामान्य अनुमान लाउँदा र मैले के सूचनाहरू पनि हेर्दा, मैले त्यो भिडियोहरू पनि हेर्दा, त्यहाँ वरिपरि भएका साथीहरूसँग हेर्दा के देखिन्छ भने त्यहाँ घटना हुँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदा यो जबरजस्ती हो, यो चरम लापरवाही हो, हेपेको हो। र त्यो लापरवाही नगरेको भए एउटा सामान्य व्यक्तिले गर्ने लापरवाहीको त कत्रो प्राइस पे गर्नुपर्छ भने त्यत्रो ओहदामा रहेको मान्छेले गरेको लापरवाहीको कारणले गर्दा यत्रो ठुलो दुर्घटना भयो, दुईवटा केटाहरूको ज्यान गयो भन्ने मलाई त्यो लाग्छ। एकदमै ठुलो लापरवाही, जबरजस्ती गरेको। अब अहिले अब यो समितिले त्यो मन्त्रीजीको त्यो बेलाको त्यो सब हेर्छ कि लापरवाही हो कि होइन, लापरवाही हो भनेदेखि भने लापरवाही गर्ने कुराको लापरवाहीको त दण्ड हुन्छ नि त, कि लापरवाहीको त मूल्य ठुलो चुकाउनु परेको छ। यहाँनिर हामीले ध्यान पुर्याउनु पर्नेछ। दोस्रो कुरा, मान्य गृहमन्त्रीजीले आज यहाँ जुन नियमित रूपमा शान्ति सुरक्षाको जिम्मेवारी लिएको गृह मन्त्रालय भएकोले शान्ति सुरक्षाको जुन शाखा छ जसले सबै कुरा हेर्नुपर्छ, उसले यो त श्रावणदेखि भइरहेको, मङ्सिरदेखि त लगातार भइरहेको आन्दोलन छ इपिएसको विषयको सन्दर्भमा, त्यसै केही कुराहरूको जानकारी गराउनु भएको छ यहाँ। अब तर त्यसमाथि पनि हाम्रा आशंकाहरू छन्। त्यो भएकोले यो समितिले गृह मन्त्रालयको राजनीतिक नेतृत्व र प्रहरी प्रशासनको त्यसको सुरक्षाको नेतृत्व, यता प्रशासनिक नेतृत्व ठिक ढङ्गले काम गरेको गरेन। यसको राजनीतिक पक्ष, नैतिक पक्ष एउटा छँदैछ, तर जिम्मेवारी लिएको मान्छेले जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा चाहिँ त्यहाँ चुके कि चुकेन, त्यहाँ ल्याप्सेस कहाँ भयो भन्ने कुरा चाहिँ यसको क्षेत्राधिकारभित्र त्यो छ कि छैन, हेर्छ कि हेर्दैन, त्यहाँसम्म पुग्छ कि पुग्दैन, हामीले अर्को खोज्नुपर्ने कुरा यो भन्ने लाग्छ। श्रम मन्त्रीको विषय पनि छ यहाँ र एकदमै महत्त्वपूर्ण छ, किनकि श्रावणदेखिको यो विषय, यो इपिएसको विषय नयाँ विषय होइन। पार्लियामेन्टमा धेरै पटक उठाएको हुनाले यो मुद्दासँग यसमा भएका साथीहरूसँग जोडिएर पटक पटक विषयहरूमा कहिलेकाहीँ कोरियन राजदूतसँग पनि गएर यो विषयमा गएर संवाद गर्न गएको भएको हुनाले गर्दा म पनि यसका बारेमा केही जानकारीहरू राख्छु। यसको अहिले नै पनि जुन छ इपिएसको परीक्षा दिनलाई यो अहिले करिब करिब 222 दिन लाग्छ अहिले परीक्षा दिनलाई, त्यति थोरै हामीसँग चाहिँ हामीले त्यसको इन्स्टिट्युसनल क्यापासिटी हामीसँग छ। यो सुजन भाइ जो अहिले मृत्यु भयो, उनी त अहिले बाहिर आएको जस्तो उनी फेल भयो कि होइनन्, उनी त अहिले नयाँ परीक्षा दिनेमा हुन्। जुन हामी उसले म परीक्षा दिन पाऊँ, मैले थाहा मेरो सूचनामा मैले परीक्षा दिन पाउँछु कि पाउँदिनँ, परीक्षा दिन पाइयोस् भनेर जुन आन्दोलन भयो भनेर भनिरहेछौँ, उनी त नयाँ परीक्षा दिनुपर्नेमा छन्, त्यहाँनिर उनको यो परीक्षा दिनुपर्नेमा केही नामै होइन उनको। त्यसैले यो के भएको छ भने इपिएस कार्यालय त्यहाँ समस्याहरू भयो, भइरहेको छ, मुद्दा पर्यो, अघि नै कुरा आयो, मुद्दाको कन्जर्भेटिभ इन्टरप्रिटेसन भयो, त्यसपछि गएर त्यही कार्यालयकै केही मानिसहरूले नै फर्दर अर्को मुद्दा हाल्नुहोस् भनेको देखिन्छ, किनभने यो मुद्दा आएपछि शुक्रबार फेरि आउँछ, किनकि 18 जनाको आयो सबैको आउँछ भनेको देखिन्छ। तर यो बेलामा पोलिटिकल लिडरसिप भनेको के हो कि श्रम मन्त्रीको जिम्मेवारी होइन यो। श्रम मन्त्रीले अलिकति अतिरिक्त यत्रो भएपछि त्यो राजनीतिक नेतृत्व भनेको यो बेलामा आउटरिच गर्ने, जाने, भेट्ने, बोलाउने, कुरा गर्ने, यो प्रोसेसमा चाहिँ यसरी हुन्छ, म सम्हाल्छु, म गर्छु भन्ने जिम्मा होइन त्यो। कहाँ हो त श्रम मन्त्री? श्रम मन्त्रीका अनेकन प्रकारका कुराहरू आएका छन्, सम्बन्धित निकायले यसको बारेमा हेर्ला नै, किनकि त्यो जुन कुराहरू उठेको छ गम्भीर छ, त्यसमा ठुलो अनुचित लाभ लिएको देखिन्छ। यी कुराहरूमा मात्रै ध्यान हो, किन नबसेको, किन छलफल नगरेको? मलाई के लाग्छ भने त्यो श्रम मन्त्रीले मात्रै, म अरूलाई जान्न, म पोलिटिकल लिडरसिपमा जान्छु, म त्यता कर्मचारीलाई पनि धेरै जान्न। त्यो पोलिटिकल लिडरसिपले किन हामी पनि छोटो समय बसेर काम गरेर हेऱ्यौँ नि त, आन्दोलन हुन्छ, मै आफै भएको बेलामा पोलियोको थोपा खुवाउनलाई नै कर्मचारीले आन्दोलन गरेर पोलियोको थोपै नै पोलियोको थोपा खुवाउँदैन भनेर पनि आन्दोलन भयो। तर पोलियोको त्यो बेलामा आन्दोलन रोक्ने काम प्रहरीको हो, अरू मागेर काम सचिवको हो भनेर सार्वजनिक बिदाको दिन थियो, म पनि घरमा गएर सुतेर बस्न सक्थेँ। तर मैले बुझेको कुरा के हो भने पोलिटिकल लिडरसिप भनेकै त्यही बेलामा हो। त्यसले उसको लागि बिहान हुँदैन, बेलुका हुँदैन, अफिस टाइम भन्ने हुँदैन, उसको बिहान पनि अफिस टाइम हो, बेलुका पनि अफिस टाइम हो। त्यो आउटरिच उसले गर्नु पर्थ्यो, गरेन। यो ल्याप्सेसको बारेमा चाहिँ यो समितिले हेर्छ कि हेर्दैन। र यसपछिको अर्को महत्त्वपूर्ण कुरा छलफलमा छुटेको कुरा भनेको प्राइम मिनिस्टर अफिस पनि हो। प्रधानमन्त्री भनेको संस्था हो। त्यसैले पटक पटक प्रधानमन्त्रीले हामीले के भनिरहेका छौँ सार्वजनिक मञ्चबाट संसदमा, तपाईँको प्राथमिकता के हो, तपाईँको ध्यान केमा हो? त्यो भनेको एकजना प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री व्यक्तिलाई मात्र भने होइन, त्यो सिङ्गो संस्थालाई भनेको। प्रधानमन्त्रीको कार्यालयसँग यी सबै कुराको जानकारी थियो कि थिएन? प्रधानमन्त्रीको अफिससँग, प्रधानमन्त्रीको सचिवालयसँग यसले इपिएसको यी सबै समस्याहरू हुँदै गर्दाखेरि यसका बारेमा चाहिँ एकपटक संवाद गरे कि गरेन? मलाई के लाग्छ भने एकपटक मात्र कहीँ संवाद राम्रोसँग छलफल भएको भए यी कुराहरू हुँदैन थियो भन्ने लाग्छ।
गगन थापापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछाने बालकुमारी घटनालाई लक्षित गर्दै गृहमन्त्रीले दुई युवाको हत्या गरेको आरोप लगाए। सभापति लामिछानेले देशमा रोजगारी नपाउँदा विदेशमा गएर रोजगारी गर्छु र पेट पाल्छु भन्दा गृह प्रशासनले गोली हानेर हत्या गरेको उनले बताए। त्यो भनिरहँदा गृहमन्त्री र रवि लामिछाने बीच केही बेर जुहारी समेत संसदीय समितिको बैठकमा चलेको थियो। रवि लामिछानेले के भने अब तपाईँलाई हामी त्यो प्रस्तुत गर्छौँ।
पहिलो कुरा त तपाईँहरू स्पष्ट हुनुहुन्न गोली कहिले चलेको भन्ने कुरा यतिखेरसम्म स्पष्ट हुनुहुन्न। पहिला गोली चलेको हो कि पछि गोली चलेको, मन्त्रीज्यू निस्केपछि भन्ने कुराको तपाईँहरूले गोलमोटोल जवाफ दिनुभएको छ। प्रत्यक्षदर्शीहरूले खिचेका भिडियोहरूमा दर्जनौँ भिडियोहरू छन् जहाँ चाहिँ जसमा देखिएको छ पहिला गोली चलेर मान्छे लगिएको छ, त्यसपछि त्यो मानिसलाई फलो गर्दै जाँदा मन्त्रीको गाडी पछि जलेको कुराहरू छ। तपाईँहरू त्यसमा स्पष्ट हुनुहुन्न। अब यो नैतिकताका कुराहरू, यी कुराहरू धेरै आइ नै हाले। अब कानुनकै कुरामा जाउँ, नैतिकताको कुरा यहाँ यो धर्म सङ्कटमा यो भुसको थुप्रो मुनि चाहिँ हराएको सियो भेटिएला, समुद्रमा हरायो टाइटानिक भेटिएला तपाईँहरूमा नैतिकता खोज्ने दुस्साहस म गर्दिनँ, त्यो भेटिँदैन, म त्यसमा जान्न, समय नष्ट गर्न चाहन्न म। तर यहाँ मन्त्रीजीले ढाँट्नु भएको छ, मन्त्री प्रकाश ज्वालाले ढाँट्नु भएको कुरा म उल्लेख गर्न चाहन्छु। स्थानीय प्रशासन ऐन 2028 ले सुरुमा लाठीचार्ज, त्यसपछि अश्रु ग्यास, पानीको फोरा, त्यसपछि हवाई फायर भनेर भनिएको छ। यी सबै प्रक्रियाहरूमा कहाँ कहाँ चुक्यो साथीहरूले अगाडि भनिरहनु भएको छ, मैले बताइरहनु पर्दैन। र गोली नै चलाउनु पर्ने अवस्था आउँदाखेरि गोली कहाँ चलाइयो? घुँडाभन्दा मुनि गोली बनाइएको छ। गृहमन्त्रीज्यू, यो ठाउँ घुँडाभन्दा तल हो, छाती, मान्छेको छाती घुँडाभन्दा तल हो। तपाईँले हेर्नुभयो कि हेर्नु भएन थाहा छैन, मैले आलोचित हुँदाहुँदै पनि हेर्ने एउटा हेर्न पुगेको थिएँ। राजनीतिक आस्थाका आधारमा विभिन्न घटनाक्रम, पछिल्ला घटनाक्रमहरूमा तपाईँ कार्यभार सम्हालिसकेपछि भएका घटनाक्रमहरूको दृष्टान्त मैले दिनै पर्छ, त्यो नदिइकन यसको रुट कजमा जान सकिँदैन। किनकि तपाईँको नेतृत्वमा प्रहरीले छानबिन सही गर्छ, प्रहरी दबावमा पर्दैन, राजनीतिक प्रतिशोध साधिँदैन भन्ने कुरा स्पष्ट हुनुपर्थ्यो। तर तपाईँमा त्यो नदेखेपछि त्यो कुनै आदेशको पालना गर्न पनि परेन, त्यसकारण त्यो तपाईँको स्पिरिटभित्र प्रहरी रहेन। उदाहरणका लागि कुनै पनि दर्जाका अधिकृतलाई कमान्डमा सामान्यतया कुनै गलत कार्य नगरेको अवस्थामा एक वर्ष सरुवा नगर्ने प्रहरी नियमावलीको व्यवस्था छ। तर तपाईँको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा संलग्न भई मुद्दामा अन्तिम टुङ्गोमा पुर्याउन नपाउँदै तपाईँले एआइजी श्याम गेवालीलाई 4 महिनामा सरुवा गर्नुभयो, एसएसपी दानबहादुर कार्कीलाई र मनोज केसीलाई तपाईँले 7 महिनामा सरुवा गर्नुभयो र त्यस पछाडि कयौँ मान्छेहरूको बयानै तपाईँले लिनु भएन, त्यो प्रक्रियालाई तपाईँले अड्काउनु भयो। यो निरन्तरता हो, किनकि गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठकोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना। किनकि अब त्यो गृहमन्त्रीले जे सही हो त्यही भन्छ भन्ने कुरामा अविश्वास रहेन, तपाईँले प्रभावित पार्नुभयो, त्यस कारणले त्यो सिलसिला हो। तपाईँले सुन प्रकरणमा पनि प्रहरीलाई प्रभावित पार्नुभयो, प्रहरीलाई राम्रोसँग काम गर्न दिनु भएन, त्यसैको निरन्तरता अहिले देखियो। 80 साउन 2 मा बरामद भएको 155 जुन ब्रेक सुमा चाहिँ सुन उपलब्ध आयो, त्यसका बारेमा यसको अनुसन्धान चाहिँ 14 साउनसम्म महत्त्वपूर्ण उपलब्धिसहित अनुसन्धान राजस्व अनुसन्धानले गरेको थियो। तर तपाईँले त्यसलाई अनेक बलबुतो लगाएर प्रहरीमा ल्याउने बल गर्नुभयो। उसले गरिरहेको त्यो अनुसन्धानलाई डिसमिस गर्नको लागि प्रयत्न तपाईँले निरन्तर गर्नुभयो र त्यसले के गर्यो भने मिडियालाई समेत प्रभावित पारेर मैले तपाईँलाई उदाहरण पनि दिएको थिएँ, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ। तपाईँको प्रेस संयोजकले राजस्व अनुसन्धान विभागबाट अनुसन्धान खोसेर प्रहरीमा लैजानुपर्छ, नत्र तस्करीका नायिका भेटिँदैनन् भनेर एक दर्जन बढी पत्रकारसँग गरेको आग्रहको प्रमाण मसँग छ। मैले तपाईँलाई देखाएको पनि थिएँ, तर मैले जे तपाईँलाई सोचेर भनेको थिएँ त्यो हुन सकेन। त्यसको ठिक विपरीत तपाईँले त्यसको संरक्षण गर्नुभयो र तपाईँका प्रेस संयोजकले भने बमोजिम प्रतिष्ठित सञ्चार माध्यमले भटाभट भन्न थाले, सङ्गठित अपराध, असङ्गठित अनुसन्धान, प्रहरीमा लैजाऊ, प्रहरीमा लैजाऊ, राजस्वमा त्यहाँ लान दिनु भएन।
हो, एकातिर गृहमन्त्रीको आलोचना भइरहेको छ, अर्कोतिर भौतिक यातायात तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको पनि आलोचना भइरहेको छ। त्यसैमा अर्का सांसद तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले युवाहरूको आक्रोशको फाइदा उठाएर धमलिएको पानीमा माछा टिप्ने खेल भइरहेको भन्ने टिप्पणी दिएका छन्। उनीहरूले दलहरूले राम्रो नगर्दा समस्या उत्पन्न भइरहेको बताए। उनको भनाइ अब सुनौ।
अब जुन घटना चाहिँ घटेको छ यसलाई हामीले फुटकर रूपमा लिएर चाहिँ छलफलहरू गरिरहेका छौँ। मूल कुरा के हो भने हामीले चाहिँ गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, देशलाई औद्योगिकरण गर्न सकेनौँ। त्यसकारणले चाहिँ रोजगारीका लागि लाखौँ लाख नेपाली युवाहरू विदेश चाहिँ जानु पर्यो।
त्यस कारणले यहाँनिर चाहिँ अब कुन चाहिँ अफिसरले गल्ती गर्यो, कुन चाहिँ मन्त्रीले गल्ती गर्यो भन्दा पनि हामीले जुन लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, नेपाली जनताले ठुलो आश गरे। अब अहिले अब विदेशमा नोकरी गर्न जान पाइएन भनेर 30-32 हजार नयाँ युवाहरूले राज्यका विरुद्धमा आक्रोशमा आउने भने यो ठुलो घटना हो। त्यस कारणले यसबाट हामीले के बुझ्नुपर्छ भने यही स्थिति रह्यो, यो स्थितिमा हामीले फेरबदल गर्न सकेनौँ भने राष्ट्रको अस्तित्वकै प्रश्न गम्भीर छ। यहाँ त म कुनै मन्त्रीलाई, कुनै अफिसरलाई, कुनै चाहिँ नेता व्यक्ति विशेषलाई भन्दा पनि समग्र रूपमा हामीले जुन बहुदलीय व्यवस्था लिएर अहिले राज्य सञ्चालन गरिरहेका छौँ, किन हामीले औद्योगिकरण गर्न सकेनौँ, किन चाहिँ नेपाली युवाहरूलाई रोजगारी दिन सकेनौँ र उनीहरू चाहिँ यति ठुलो सङ्ख्यामा तपाईँ चाहिँ विदेशी रहेका छन्, त्यहाँनिर हेर्नुपर्छ। जहाँसम्म अस्तिको घटना हो, यो घटनाभन्दा यसभन्दा पहिले यो सरकार बनेदेखि त विभिन्न चाहिँ आन्दोलनहरू त भइरहेका थिए, त्यहाँ त यस्तो अपरझट यस्तो काटमार त भएको थिएन। त्यस कारणले यहाँभित्र यो चाहिँ यो अवसरलाई, यो नयाँ चाहिँ युवाहरूको चाहिँ आक्रोशलाई फाइदा उठाएर यो चाहिँ धमिलिएको पानीमा माछा टिप्ने खेल पनि हुन सक्छ है। हामीले जसरी घटनालाई सोझै हेरिरहेका छौँ, अब अहिले हामीले लामो समयदेखि लडेर ल्याएको लोकतन्त्र गणतन्त्र माथि नै प्रहार भइरहेछ। किन प्रहार भइरहेछ भने हामीले लोकतन्त्र त ल्यायौँ, गणतन्त्र त ल्यायौँ, नेपाली जनतालाई के दियौँ? यसको कुरा हामीले चाहिँ अब राम्रो किसिमले गम्भीर हुनुपर्छ। त्यस कारणले अब जुन तपाईँको चाहिँ पीडितहरूलाई हामीले 10 लाख रुपियाँ दिएर समस्या समाधान हुँदैन, अरू यस्ता पीडित थपिन्छन्, त्यस कारण त्यति मात्रै हुन्न, उहाँको परिवारलाई चाहिँ हामीले चाहिँ राज्यले रेखदेख गर्नुपर्छ र फिल्डमा जसले गल्ती गरेको छ व्यवहारिक रूपमा त्यो मसिनेरी चाहिँ छानबिन गरेर कमजोरी गर्नेलाई तपाईँ चाहिँ मुलाइजा गर्नुहुन्न। अर्को कुरा नेपाली जनतामा के भरम अहिले पनि पालिरहेका छन् भने संसदीय प्रणालीमा एउटा घटना घट्छ अनि तपाईँ आयोग बनाइदियो, त्यो आयोगले केही खेतीपाती गर्न थाल्छ, त्यसपछि त्योभन्दा अर्को ठुलो घटना घट्छ अनि फेरि अर्को आयोग बनाइदियो। यो त हामीले दर्जनौँ आयोगहरू देखेका छौँ नि, त्यो आयोगले के गर्छ भन्ने कुराहरू। त्यस कारणले विगतका आयोगले जस्तै चाहिँ काम अधुरो छोडेर फेरि हातिया हातिया भुस नहोस्। त्यस कारणले जसले गल्ती कमजोरी गरेको छ, गल्ती कमजोरी गर्न चाहिँ कारवाही गरेर देखाउनुपर्छ र जुन रफ्तारमा हामीले अहिले मुलुक चलाइरहेका छौँ यो रफ्तारमा गएर हामीले यो गणतन्त्र लोकतन्त्र धान्न चाहिँ सक्दैनौँ।
संसदीय समितिले बालकुमारी घटना प्रकरणमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको भूमिका बारेमा छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। बैठकले श्रम मन्त्री शरद सिंह भण्डारी र यातायात मन्त्री प्रकाश ज्वालाको भूमिकाबारे छानबिन गर्न सरकारलाई निर्देशन दिएर निचोड निकालेको छ। के अब सरकारले छानबिन गर्न सक्ला त? त्यो समितिको निर्देशन के छ? अब सुनौ।
हामीलाई पनि विश्वास छ सरकार सुशासन कायम गर्न समृद्धिका लागि कुनै पनि मोलमोलाइ नगरिकन अगाडि बढोस्। यसका लागि हामी निर्देशन अनुरोध जे भने पनि दिन चाहन्छौँ। त्यो सँगसँगै केही कुराहरू हामीले अहिले समितिबाट निर्णय गरेका छौँ। म मन्त्रीज्यूकै अगाडि केही कुराहरू समितिका निर्णयहरू प्रस्तुत गर्न चाहन्छु। पुस 13 गते शुक्रबार भएको EPS भाषा परीक्षाको विषयलाई लिएर भएको प्रदर्शनमा दुईजना होनहार नेपाली नागरिकको मृत्यु भएको घटनामा मृत्यु भएका परिवारलाई थप क्षतिपूर्ति दिन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिने। दुवै मृतकका परिवारलाई रोजगारीका अवसरहरू उपलब्ध गराउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय, श्रम रोजगार मन्त्रालय, भौतिक पूर्वाधार यातायात मन्त्रालयलाई निर्देशन दिने।
घटनाका सम्बन्धित साना कर्मचारीहरू मात्र निलम्बन पर्ने र अरू उम्किने अवस्था सिर्जना नहुनका लागि र काम गर्नेहरूको मनोबल नगिर्ने गरी समस्याको समाधान गर्न, न्यायोचित समाधान गर्न नेपाल सरकार, प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिने। उक्त घटना घट्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, भौतिक पूर्वाधार यातायात मन्त्रालय मन्त्रीको भूमिकाको बारेमा शुद्ध छानबिन गर्न निर्देशन दिने। यस प्रकारको घटना अब आइन्दा नहोस् भनी सम्बन्धित सबै पक्ष सहज रहन नेपाल सरकार, प्रधानमन्त्री, मन्त्री परिषदको सजग रहन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिने। सुरक्षा निकायलाई आवश्यक स्रोत साधन पर्याप्त उपलब्ध गराउन माननीय मन्त्रीज्यू नै यसमा लागिरहनु भएको छ। अब हामीले अवस्था सुन्यौँ, कति कहाली लाग्दो अवस्था रहेछ। अश्रु ग्यास बाहिरबाट ल्याउनु पर्ने, लाउने बुटहरू एउटा कार्यक्रम भयो भने बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। यसलाई यथेष्ट पर्याप्त उपलब्ध गराउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालयलाई निर्देशन दिने। आज अर्थ मन्त्रालयलाई पनि सहजका लागि निर्देशन दिने, दोषीलाई कारवाही गर्ने र मनोबल अहिलेको हकमा केही तल्लो लेभलका कर्मचारीहरू मात्र परे निर्देशन दिने को तथ्य पत्ता लागेको छैन, आयोग गठन भएको छ, त्यसबारेमा मनोबल नगिर्ने गरी भने मैले अब भाषा मिल्छ यसमा।
सबैले आरोप लगाए भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई र यो भनिरहँदा उनीलाई आरोप किन लगाइयो, गाडी लिएर सो क्षेत्रमा पुगे। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बालकुमारी घटनाको सन्दर्भमा आफूले सो रुट प्रयोग गर्दा त्यहाँ भइरहेको अवरोधका सम्बन्धमा सुरक्षा निकायले कुनै जानकारी नदिएको भन्दै आफ्नै बचाउ गरेका छन्। आफ्नो सुरक्षा अधिकृतले केन्द्रमा आफूहरू बालकुमारीबाट मन्त्रालय निस्किएको जानकारी गराएको भए पनि प्रहरी केन्द्रबाट बाटोको अवरोध भएको र त्यो बाटो प्रयोग नगर्ने सम्बन्धमा कुनै जानकारी नआएको स्पष्टीकरण दिएका छन्। संसदीय समितिभरिमा प्रकाश ज्वालाको खेदो खनिरहँदा उनीले आफ्नो प्रतिक्रिया आफू बस्ने गरी दिएका छन्। एकपटक उनको भनाई अब सुनौ।
यो बालकुमारी घटना अब आफैमा दुखद घटना हो। दुईजना युवाहरूको ज्यान गएको छ, केही घाइते भएका छन् र यो नघट्नुपर्ने नहुनुपर्ने घटना भएको छ। यसमा हामी दुखी छौँ र यसप्रति म दुःख पनि व्यक्त गर्न चाहन्छु। अब त्यस दिन हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक कान्तिपुर पार्टी प्यालेसमा चलिरहेको थियो र त्यो बैठक चाहिँ 2 दिन अगाडिदेखि चलिरहेको थियो र त्यो अन्तिम दिन त्यहाँ बैठक भइरहेको थियो, तेस्रो दिन। र त्यो बैठकमा म बिहानैदेखि सहभागी थिएँ र अर्कोतिर यता सिंहदरबारमा मन्त्रालयमा एउटा बैठक थियो मेरो। त्यो बैठक सुरु भइसकेपछि केही समयको लागि मन्त्रालयको बैठक एटेन्ड गरेर फेरि चाहिँ बैठकमा फर्किने उद्देश्यले म त्यो पार्टी प्यालेसबाट बैठक कक्षबाट बाहिर निस्किएँ। अब बाहिर निस्कनुभन्दा अगाडि बालकुमारी क्षेत्रमा के अवस्था छ, त्यहाँ डिस्टर्ब छ कि छैन अथवा परिस्थिति के छ, रुटको अवस्था के छ, त्यो हामीलाई केही पनि थाहा भएन। र हामी बाहिर निस्क्यौँ। निस्किसकेपछि सामान्य अवस्थामा बाहिर निस्क्यौँ। निस्किँदाखेरि पनि सुरक्षा निकायबाट, सुरक्षाकर्मीबाट समेत यस विषयमा कुनै जानकारी नभएपछि हामी सामान्य रूपमा चाहिँ बाहिर निस्क्यौँ। अब संयोगले त्यति बेलै हाम्रै मन्त्रालयको राज्य मन्त्रीजीको गाडी भित्र पस्यो, उहाँको गाडी भित्र पस्यो, हामी चाहिँ बाहिर निस्क्यौँ। राज्यमन्त्रीजीको गाडी भित्र पस्दासम्म पनि सामान्य नै अवस्था छ। हामी चाहिँ बाहिर निस्किसकेपछि बिचमा चाहिँ अलिकति अगाडि बढिसकेपछि पारिपट्टि केही डिस्टर्ब चाहिँ हामीले महसुस गऱ्यौँ। त्यो डिस्टर्ब भइसकेपछि अब के गर्ने भन्ने त्यहाँ हाम्रो बिचमा छलफल भयो। अगाडि बढ्न पनि नसकिने, पछाडि फर्किन पनि नसकिने भइसकेपछि मेन बाटोमा हामी प्रवेश गऱ्यौँ। मेन बाटोमा गइसकेपछि पनि केही व्यक्तिहरू आएर गाडी रोक्ने प्रयास भयो। त्यहाँ चाहिँ पिएसओले सम्झाउने प्रयास गरे र प्रदर्शनकारीहरू रोक्ने मध्येकै पनि कतिपय व्यक्तिहरूले यो गाडीलाई अगाडि जान दिउँ भनेर निकै धेरै प्रयास पनि गरे।
त्यति हुँदाहुँदै पनि भिड बढ्दै जान थालिसकेपछि अब म त्यहाँ रहँदाखेरि झन् उत्तेजित होला भिड भन्ने हिसाबले म त्यो गाडीबाट निस्केर फेरि बैठक स्थलमै फर्किहालेँ र फर्किसकेपछि म बैठकमा बसेँ। त्यसपछिको अवस्था पनि मलाई जानकारी छैन। त्यहाँ चाहिँ आगलागी भएको कुरा, त्यसपछि आएर चाहिँ गोली चलेको कुरा, त्यो गोली चल्ने कुरा चाहिँ गाडीमा आगो लाग्नुभन्दा पहिले हो कि पछि हो, यो कुरा त अब पछि छानबिनबाट पनि थाहा होला। र त्यहाँ गाडी पुग्यो, पुगिसकेपछि केही समय म त्यहाँ रोकिएँ। रोकिसकेपछि म त्यहाँको अवस्था चाहिँ अलि तनावपूर्ण हुन्छ कि भन्ने उद्देश्यले म चाहिँ आफ्नो बैठक कक्षमा फर्किहालेँ। फर्किएपछि फेरि त्यसपछिको अवस्था के भयो, कसरी अगाडि बढ्यो, त्यस विषयमा पनि जानकारी छैन। र अब हाम्रो गाडी त्यहाँ पुगिसकेपछि पिएसओले चाहिँ बारम्बार यहाँ चाहिँ गाडी चाहिँ सडकमा छ, प्रदर्शनकारीहरूले घेरिरहेका छन्, छिटोभन्दा छिटो सुरक्षाकर्मी पठाउनु पर्यो भनेर उनले चाहिँ कम्युनिकेसन गरिरहेका थिए। त्यति हुँदा पनि करिब करिब 20-22 मिनटसम्म पनि त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू पुगेनन्। त्यसपछि प्रदर्शनकारीहरूले आगो लगाए भन्ने कुरा पछि मैले जानकारी पाएँ। अब यो घटनामा हामी कहीँ कतैबाट पनि जोडिँदैनौँ, हाम्रो कुनै सम्बन्ध साइनो पनि छैन, हाम्रो मन्त्रालयसँग जोडिएको विषय पनि होइन। र हामी चाहिँ सामान्य अवस्थामा बैठक कक्षबाट चाहिँ मन्त्रालयमा आउने क्रममा बाटोमा गाडी रोकियो, यो घटना भयो। र यस विषयमा चाहिँ हामी एकदम प्रष्ट के छौँ भने न त्यो घटनाभन्दा पहिले हामीलाई जानकारी छ, न हामीलाई चाहिँ रोकिसकेपछिको घटनाको जानकारी छ र हामी यो घटनासँग कुनै हिसाबले पनि जोडिँदैनौँ। अब भौतिक पूर्वाधार मन्त्री चढेको गाडी सडकमा आएकै कारणले यो घटना चाहिँ घट्यो भन्ने कसैले परिभाषा गर्छ भने यो पूर्ण रूपमा गलत कुरा हो। किनकि सडक खुल्ला छ, सडकमा गाडी त चल्छन्, अरू गाडीहरू पनि चलिरहेकै छन्, हैन? चल्ने क्रममा चाहिँ हाम्रो गाडी पनि चल्यो र त्यहाँ डिस्टर्ब छ भन्ने कुरा जानकारी भए पनि त्यो बाटोमा हामी जाँदैनथ्यौँ, त्यो जानकारी पनि भएन। यस हिसाबले हेऱ्यो भने यो घटनासँग हाम्रो कुनै संलग्नता पनि छैन। हाम्रो गाडी चाहिँ त्यो बाटोमा हिँडेकै कारणले यो घटना उत्तेजक बनेको पनि होइन। त्यसभन्दा पहिलेदेखि नै त्यहाँ चाहिँ भिडन्त भइरहेको रहेछ, त्यसपछि पनि भिडन्त भइराख्यो र जहाँ चाहिँ गाडी जलाइयो त्यो ठाउँमा भिडन्त भएको पनि छैन, त्यो ठाउँमा कुनै गोली चलेको पनि छैन। त्यसकारण चाहिँ यो घटनामा हामीलाई जोड्ने अथवा हाम्रो गाडी चाहिँ सडकमा गएको कारणले यो घटना चाहिँ घटेको हो अथवा चाहिँ यो घटना अलि बढी चाहिँ उत्तेजित, प्रदर्शनकारीहरू बढी उत्तेजित भएका हुन् भन्ने कुरा गलत छ।
यस्तो जवाब दिइरहँदा सरकारले सानालाई नभई ठुलालाई कारबाहीको दायरामा ल्याउनु पर्ने भन्दै आफू बच्न घटनालाई अन्यत्र मोड्न खोजेको सांसदहरूले आरोप लगाएका छन्। गृहमन्त्री होस् या भौतिक पूर्वाधार तथा यातायात मन्त्री, सरकारले बालकुमारी घटनाको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति पनि बनाएको छ। यो समितिलाई एक महिनाको समयावधि दिइएको छ, तर समिति बनाइरहँदा समितिले निष्पक्ष काम गर्छ भन्नेमा भने अनेक आशंका उब्जिरहेका छन्। समिति कसको नेतृत्वमा बन्यो र कहिलेसम्म समयावधि दियो त सरकारले? एकपटक सरकारकी प्रवक्ताको यो भनाइ सुनौ।
र यसमा खास गरेर 2080 9/13 का दिन ललितपुर जिल्ला ललितपुर महानगरपालिका वार्ड नम्बर 8 बालकुमारीमा भएको घटनाका बारेमा निष्पक्ष र वस्तुगत छानबिन गर्न एउटा आयोग गठन गर्ने भन्ने उद्देश्यले यो बैठक बोलाइएको हो र त्यसमा एउटा जाँचबुझ आयोग बनाइएको छ र आयोगमा उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा आयोग बनेको छ र यसमा पूर्व एआइजी अरुण विशी र गृहका सहसचिव नारायण प्रसाद भट्टराई रहनुभएको छ र यो आयोगलाई एउटा स्पष्ट टिओआर दिएको छ। उक्त घटनामा भएको मानवीय, भौतिक लगायतका अन्य क्षतिको विवरण अध्ययन विश्लेषण गर्ने, उक्त घटनाको कारण र उक्त स्थानमा गरिएको सुरक्षा प्रबन्ध तथा सुरक्षा योजनाको अध्ययन गरी त्यसमा भएका कमी कमजोरी पहिचान गर्ने, बालकुमारी घटनासँग सम्बन्धित व्यक्ति, पदाधिकारी एवं निकायको भूमिकाका बारेमा अध्ययन गर्ने र दोषी देखेका जो कोहीलाई पनि कारबाहीको सिफारिस गर्ने र आगामी दिनमा यस प्रकारका घटना घट्न नदिन आवश्यक सुझावहरू पेश गर्ने भनेर यो टिओआर सहित यो उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा यो आयोग गठन भएको छ र यो आयोगलाई एक महिनाको कार्यादेश दिइएको छ र एक महिनाको कार्यादेश दिइसकेपछि उहाँहरूले यसमा आफ्नो सबै सुझाव सहितको यथार्थता के हो भन्ने कुरा छानबिन गरेर बुझाउनु हुनेछ। त्यसपछि सरकारले आवश्यक कदम चाल्नेछ।
हो, एकले अर्कालाई आरोप लगाए, सत्तापक्ष प्रतिपक्ष भूमिका अनेक देखाए र कसैले गृहमन्त्रीमाथि आरोप लगाए, कसैले प्रधानमन्त्रीप्रति आरोप लगाए, तर संसदमा संसदीय दलको बैठकमा देखिएको, संसदीय समिति बैठकमा देखिएको यो आरोप प्रत्यारोपले निकास निस्कदैन। समितिले एउटा निर्देशन दिएको छ, मन्त्रीमाथि अनुसन्धान र छानबिन गर्नु पनि भनेको छ, तर सरकारले त्यो कति गर्छ त्यो भने हेर्न बाँकी छ। बालकुमारी घटनाले सरकारले पाठ सिक्नुपर्छ। जनतामाथि रोजगारी माग्दा गोली चलाउने होइन, संयमता अपनाउन जरुरी छ। हवस् त आजका लागि कोर इस्यु यति नै। अर्को विषयसहित नयाँ विषयवस्तु ल्याएर पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।